आदरणीय दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई कुखुरा पालन गर्नको लागि सस्तोमा खोर कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछु। Royal Organic Agro Farm and Research Centre Hetauda 6 चौगोडामा कुखुरा पालन गर्नको लागि बनाइएको बाँसको सेड अथवा बाँसको टहरा निर्माणको सुरु चरणदेखि अन्तिमसम्म आज म यहाँहरूलाई देखाउँदैछु। कुखुरा पालन गर्नको लागि सस्तोमा बाँसको टहरा कसरी बनाउन सकिन्छ, यसमा लाग्ने स्रोत साधनहरू के के हुन् र यसको मूल्य कति पर्छ लगायतका सम्पूर्ण विषयहरूमा आज म यहाँहरूलाई जानकारी गराउनेछु। भिडियो पुरा समय हेर्नुहोला है। यहाँहरूले मलाई यो बाँसको खोर बनाउनको लागि लाग्ने समय, खर्च र साधनहरूको बारेमा विस्तृत विवरणसहितको भिडियो बनाइदिनु पर्यो भनेर कमेन्टहरू आएको कारणले गर्दा आज म यो भिडियो बनाउँदैछु। मेरो युट्युब च्यानलमा 70% भन्दा बढी फलोवरहरू इन्डियाका किसानहरू हुनुहुन्छ, जसले Royal Organic Agro Farm and Research सेन्टरका गतिविधिहरू नजिकबाट निहालिरहनु भएको छ भने केही सिक्ने अवसर पनि प्राप्त गर्नुभएको छ। विशेष गरी उहाँहरूलाई डेडिकेट गर्दै यो फार्म बनाउने तरिका, यसमा लाग्ने साधन स्रोतहरू र यसमा लाग्ने खर्चहरूको सम्पूर्ण विवरण म आजको भिडियो मार्फत जानकारी गराउँदैछु। सबैभन्दा पहिले हामीले राम्रो खाले बाँस, छिप्पिएका बाँसहरू काटेर ल्याउनु पर्ने हुन्छ। छिप्पिएका बाँसहरू भयो भने किरा लाग्ने सम्भावना कम हुन्छ। बाँसहरूलाई बाँसको झाङबाट काटेर ल्याइसकेपछि त्यसलाई विभिन्न साइजमा टुक्र्याउनु पर्ने हुन्छ। कुन साइजमा टुक्र्याउने भन्ने कुरा चाहिँ खोरको आकार, प्रकार, उचाइ, लम्बाइ, चौडाइमा भर पर्ने हुन्छ। हामी यहाँ 24 फुट चौडाइ भएको र 48 फुट लम्बाइ भएको खोर बनाउँदैछौँ, जसका लागि सर्वप्रथम जमिनलाई सम्मो बनाउनु पर्ने हुन्छ। जमिनलाई सम्मो बनाइसकेपछि ल्याएका बाँसहरूलाई सर्वप्रथम त त्यसलाई खुर्केर चिल्लो बनाएर यसको फेदमा मबिलहरू दल्नुपर्ने हुन्छ, ताकि माटोले यो बाँस नखाओस् भनेर। 24 फुट चौडाइको लागि 3वटा पोल र 48 फुट लम्बाइका लागि 6वटा पोलहरू गाड्नको लागि हामीले खाल्डो खन्यौँ र खाल्डो तयार भइसकेपछि हामीले ती पोलहरूलाई ती खाल्डोमा मिलाएर गाड्यौँ। सामान्यतया अरू खोर बनाउने जस्तै प्रक्रियाबाट हामी यसलाई बनाउन सक्छौँ। छेउछेउका पोलहरूको लम्बाइ 8 फुट रहेको छ भने बीचको पोल अर्थात् धुरी खामोको लम्बाइ हामीले 11 फुट राखेका छौँ। यो हामीले तल भुइँमा गाड्ने भन्दा बाहेकको कुरा हो। भुइँमा लगभग हामीले 1.5 फिटदेखि 2 फिटसम्मको खाल्डो खनेर गाडेका छौँ, किनभने हामीले अब त्यो बाँसलाई च्यापेर वरिपरिबाट 1 फिटदेखि 1.5 फिटसम्मको ढुङ्गाको पर्खाल लगाउनेवाला छौँ। हामीले यसरी छेउछेउका बाँसहरूलाई 8 फिट लम्बाइ हुने गरी र बीचको बाँसलाई 11 फुट लम्बाइ हुने गरी 3 लाइनमा 18वटा बाँसहरूको पोल गाडिसक्यौँ। अब यो पोलहरू सम्पूर्ण गाडिसकेपछि यसलाई पहिला बलियो बनाउन काम गर्नको लागि तल तलबाट बाँसको साटाहरू बाँध्नुपर्ने हुन्छ। माथि बलोहरू हालिसकेपछि मात्रै यो अलि बलियो हुन्छ। यसरी सम्पूर्ण पोललाई उठाइसकेपछि हामीले बलो हाल्नुपर्ने हुन्छ। छेउछेउमा दुईवटा बलो र त्यसपछि बिचमा धुरी बलो हामीले राख्नुपर्ने हुन्छ। यसरी हामीले बलो र धुरी बलो राखिसकेपछि अब हाम्रो संरचनाको पहिलो चरण तयारी भएको छ। हामी ठाउँ ठाउँमा साटाहरू बाँध्दै र यो धुरीदेखि तलको बलोसम्म डाँडा राख्ने काम पनि हामी गर्छौँ। हामीले अहिले बनाइरहेको खोर जुन 24 फुट चौडाइ बाई 48 फुट लम्बाइको रहेको छ, यसमा लगभग 1000देखि 1200वटा कुखुराहरू अट्न सक्छन्। जसका अलावा हामी यसको अगाडि र पछाडि दुईवटा छुट्टै पालीहरू थप्नेवाला छौँ।
पोल गाडेर बलो हाल्ने काम सकिसकेपछि हामीले अब डाँडा फिट गर्ने काम गर्यौँ। हरेक डाँडाहरू 2 देखि 2.5 फिटको दूरीमा हामीले बाँधेका छौँ र किला पनि ठोकेका छौँ। यो बाँसको काम गर्दा किलाको भन्दा बढी तारको प्रयोग गर्नुपर्ने हुन्छ। अब हामीले तापक्रम मेन्टेन गर्नको लागि त्यहाँ हामीले पी फर्म राख्दैछौँ। यो पी फर्म राख्नुभन्दा अगाडि कालो प्लास्टिकलाई हामी तेर्स्याउँदैछौँ र त्यो कालो प्लास्टिकभन्दा माथिबाट एक लेयरको डाँडा पनि ठोक्दैछौँ। यसरी सम्पूर्ण छानामा कालो प्लास्टिक हालिसकेर डाँडा ठोकिसकेपछि त्यसभन्दा माथि हामी पी फर्म राखेर फेरि अर्को बाक्लो डाँडा ठोक्छौँ र अब यसको फाइनल छाउने कामको लागि तयारी हुने अवस्था छ। हामीले यसरी कालो प्लास्टिक र पी फर्म हालिसकेपछि अब यसभन्दा माथि हामी सिलपोलिन हाल्नेवाला छौँ। सिलपोलिन भनेको एक किसिमको प्लास्टिक हो। विशेष गरी तरकारी लगाउने ठाउँका टनलहरूमा प्रयोग गर्ने सिलपोलिन नै हामीले यहाँ प्रयोग गर्दैछौँ। तुलनात्मक रूपमा यो जस्ताभन्दा धेरै सस्तो पर्छ। स्थानीय स्तरमा बाँस उपलब्ध हुन सकेको खण्डमा यो खोर बनाउन धेरै सस्तो पर्छ। म यहाँहरूलाई यसको क्यालकुलेसन पनि बताउनेछु। हामीले यसरी प्लास्टिक र पिफर्म राखिसकेपछि अब सिलपोलिनले छाउने काम गर्छौँ। सिलपोलिनले छाइसकेपछि अब भित्रको काम आउँछ। भित्र हामी वरिपरि 1 फुटदेखि 1.5 फुट बराबरको ढुङ्गाको पर्खाल लगाउँछौँ। त्यो ढुङ्गाको पर्खाल लगाइसकेपछि भित्र रहेको भागमा हामी माटो भर्छौँ र यो माटो भरिसकेपछि यसलाई प्रशस्त मात्रामा गोबर र माटोले लिप्ने काम गर्छौँ। सिमेन्टको प्रयोग गर्दा चिसो बढी हुने भएको कारणले गर्दा हामीले गोबर, माटो र चुनाको प्रयोग गरेर यो ठाउँलाई निमोलाइज गर्ने र लिपपोत गर्ने काम गरेका छौँ। हामीले यसलाई पछि च्याम्बर बनाउनको लागि सहज होस् भनेर ठाउँ ठाउँमा ढोकाको व्यवस्था गरेका छौँ। अगाडिपट्टि 3वटा ढोका र पछाडिपट्टि एउटा ढोकाको व्यवस्था गरिएको छ। त्यसपछि बार्ने कुरा हुन्छ, तर बार्नुभन्दा अगाडि हामीले जहाँसम्म ढुङ्गाको वाल लगाएका थियौँ त्यो वालबाट अर्को 1 फिट बराबरको हामी इँटाको पर्खाल उठाउँछौँ, ताकि यहाँभित्र हालिएका भुस लगायतका कुराहरू कुखुराले खोस्रेर बाहिर नफालुन्। यति गरिसकेपछि अब हामी छेउछेउमा तार जालीले बार लगाउँछौँ। हामी बाँकी रहेको भागको 80% जाली लगाउँछौँ र त्यसभन्दा माथि फेरि तिरपालले ढाक्छौँ। त्यो तिरपाल हामी जालीको तलसम्म छोड्छौँ ताकि भोलि पर्सि पानी परेको बेलामा वा जाडो बेलामा त्यो तिरपाल तल झारेर पनि राख्न सकियोस् भने गर्मीको बेलामा प्रशस्त हावा जानको लागि त्यो तिरपाललाई उठाएर माथि राख्न पनि सकियोस्। यो वेल्डेड मेस जाली हो। यही वेल्डेड मेसको जाली प्रयोग गरेर बार बारेका छौँ। यो कुखुराहरू चराउने ठाउँ हो। यदि यहाँहरूले ब्रोइलर कुखुरा पाल्नुहुन्छ भने चराउनु पर्ने आवश्यकता पर्दैन, यहाँहरू खोरभित्रै पाल्न सक्नुहुन्छ।
तर लोकल कुखुरा पाल्ने विचार गर्नुभएको छ भने बाहिर छोडेर चलाउनु पर्ने हुन्छ। यहाँहरूले छानामा सिलपोलिन लगाएको पनि देखिसक्नु भएको छ र खोर पनि देखिसक्नु भएको छ। अब लागौँ यी सम्पूर्ण कार्य गर्नको लागि के कति खर्च लाग्छन् त। खर्चको हिसाब किताब गर्दाखेरि हामीले नजिकैबाट बाँस खरिद गर्यौँ। यो बाँसलाई लगभग प्रति घना 150 रुपियाँको दरले हामीले खरिद गर्यौँ। यसै गरी छाना छाउनको लागि हामीले सिलपोलिन ल्यायौँ। सिलपोलिनलाई हामीले 18,000 रुपियाँ तिरेका छौँ। यसै गरी वेल्डेड मेस जाली ल्यायौँ, ढुङ्गा ल्यायौँ, पी फर्म ल्यायौँ, प्यारासुट डोरी ल्यायौँ, नाइलनका डोरीहरू ल्यायौँ, किला काँटीहरू ल्यायौँ, जीआई तार ल्यायौँ, थोरै इँटा पनि ल्यायौँ र यहाँभित्र माटो फिल गर्यौँ। कतिपय कामहरू हामी आफैले पनि गर्यौँ। यो सम्पूर्ण काम गर्दाखेरि हामीले 3 लाख रुपियाँमा यो खोर निर्माण गर्यौँ। बाँस, प्लास्टिक, ढुङ्गा, माटो, सिमेन्ट, इँटा, ज्याला, किला, काँटी र यो सम्पूर्ण खर्च जोडेर हामीले जम्मा जम्मी 3 लाख रुपियाँमा यो खोर निर्माण गर्यौँ र अहिले यो खोरमा लोकल कुखुराहरू राख्ने गरेका छौँ। लोकल कुखुराहरू मजाले चर्छन्। स्थानीय स्तरका लोकल कुखुराहरू हामीले Royal Organic Agro Farm and Research सेन्टरमा राखेका छौँ। यहाँहरू पनि यदि सस्तोमा खोर बनाउन चाहनुहुन्छ भने बाँस तथा प्लास्टिकको प्रयोग गरेर सस्तो खोर बनाउन सक्नुहुन्छ र आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। हवस् त आजलाई यति नै। Royal Organic Agro Farm and Research सेन्टरमा बनाइएको यो कुखुराको खोर र यसको अनुमानित लागत मूल्यले पक्कै पनि यहाँहरूले केही न केही सिक्ने अवसर पाउनु नै भयो होला। आगामी दिनमा यहाँहरूलाई के को विषयमा जानकारी लिन मन छ कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको बारेमा भिडियो बनाउनेछु। हवस् त आजलाई यति नै। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।